गण्डकी प्रदेशमा नेकपा एमाले र नेपाली काङ्ग्रेसबीच सरकार परिवर्तनको विषयलाई लिएर मतभेद सुरु भएको छ। सरकारको नेतृत्व गरिरहेको काङ्ग्रेसले यही सरकारलाई निरन्तरता दिने पक्षमा छ भने नेकपा एमाले पूर्व सहमति अनुसार परिवर्तन हुनुपर्ने पक्षमा छ।
प्रदेश सरकारहरूको अवस्था हो, त्यो चाहिँ पुरानै छ हैन। प्रतिनिधि सभामा मात्रै निर्वाचन भएको र अब अवस्था राजनीतिक पार्टीहरूको अवस्था फेरबदल भएको अवस्था हो। त्यसले अझ सहमतिलाई चाहिँ कडाइका साथ कार्यान्वयन गर्ने सन्देश दिएको छ भन्ने चाहिँ हामीलाई विश्वास छ। र अब त्यो सहमति कार्यान्वयन हुन नपर्ने अवस्था पनि त्यस्तो केही पनि छैन। नीति तथा कार्यक्रम र बजेटले हामीलाई उ गरेको हाम्रो यो सदन चाहिँ सिद्धिसकेको छैन हैन। यही सन्दर्भमा मलाई लाग्छ सरकार नेतृत्व पनि परिवर्तन हुने र केही अब विधेयकहरूको केहीको छलफलको कुरा छ, त्यसलाई भएर टुङ्गिन्छ होला यो।
यता काङ्ग्रेसले सहमतिमै गठबन्धनको सरकार सञ्चालन भइरहेकाले यही सरकारले निरन्तरता पाउनुपर्ने दाबी गरिरहेको छ। आगामी वर्षको नीति तथा कार्यक्रम र बजेट सहमतिमै पारित भएकाले अबको बाँकी कार्यकाल पनि काङ्ग्रेसकै नेतृत्वमा पुरा हुने दाबी काङ्ग्रेसको छ।
सल्लाह गरेरै अगाडि बढ्ने सन्दर्भ चाहिँ रहन्छ। त्यस्तो अरूका जस्तो अप्ठ्यारो हुने मन्त्री आफ्नै मन्त्रीहरूले नै राजीनामा दिने अथवा मुख्यमन्त्रीले बर्खास्त गर्नुपर्ने परिस्थिति चाहिँ गण्डकी प्रदेशमा आउँदैन। जे हुन्छ सहमतिमै हुन्छ। हिजोकै एउटा सहमतिमा अगाडि बढ्ने या नयाँ परिस्थिति अनुसारको नयाँ निर्णय गरेर जाने भन्ने विषयमा नेतृत्व तहमा छलफल चाहिँ भएको छ। तर गण्डकी प्रदेश लगायत अन्य प्रदेशमा यसै गर्ने भन्ने खालको कुराको निष्कर्ष निक्लिसकेका छैन।
दुई दलको गठबन्धन कायमै रहे काङ्ग्रेसका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले साउन लागेसँगै एमाले दलका नेता खगराज अधिकारीलाई मुख्यमन्त्री सुम्पिनुपर्नेछ। पहिलो 2 वर्ष काङ्ग्रेसले र पछिल्लो 1.5 वर्ष एमाले नेतृत्व गर्ने समझदारी दुई दलको छ।
सत्ता साझेदार दलहरूबीच खटपट आएर सरकार फेरबदलको हल्ला चलिरहँदा लुम्बिनी प्रदेशमा भने त्यसले कुनै असर नगरेको सत्ता साझेदार दलहरूले बताउने गरेका छन्। लुम्बिनी प्रदेशको सत्ता फेरबदल प्रदेश स्तरबाट भन्दा पनि केन्द्र स्तरबाट निर्णय हुने भएकाले केन्द्र स्तरको निर्णय पर्खिरहेको र आफूहरूका बीचमा कुनै मनमुटाव नभएको र केन्द्रकै निर्णय अनुसार आफूहरू अगाडि बढ्ने दलहरूले बताएका छन्।
एग्रिमेन्ट त पहिले नै सिद्धियो र सिद्धिए पनि हामीले केन्द्रमा जे छलफल आउँछ केन्द्रको निर्देशन कुरेर लुम्बिनी प्रदेश अहिले बसेको छ। अब केन्द्रमा जस्तो खालको निर्देशन आउँछ त्यही कुराहरू गर्ने भन्ने हामी दुई दलको बीच एमाले र काङ्ग्रेसको बीच सहमति भएको छ।
फाटोफुट्टो कुनै प्रदेशमा अलिकति जोडको नमिलेका कुराले कतै लुम्बिनी प्रदेशमा पनि केही समस्या छ कि भन्ने प्रश्न उठ्न सक्छ। तर लुम्बिनी प्रदेशमा कङ्ग्रेस र एमाले बीचको सम्बन्ध प्रगाढ छ। सरकार गतिशीलताका साथ गतिका साथ अगाडि बढिरहेको छ।
अन्य प्रदेशहरूमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकारमा फेरबदल आइरहँदा कोशी प्रदेशमा भने मुख्यमन्त्री हिक्मत कुमार कार्कीले नेपाली काङ्ग्रेससँग भद्र सहमति भएको र केन्द्रको त्यस्तो कुनै निर्णय नआएमा सहमति अनुसार अगाडि बढ्ने बताउनु भएको छ।
कोशी प्रदेशको हकमा एउटा त हाम्रो पार्टीको केन्द्रीय समितिले केही नयाँ निर्णय गर्यो भने त्यो निर्णयमा हामी स्वतः जान्छौँ। म एमालेको एउटा एक तहको नेता भएको हुनाले त्यो मेरो निर्णय कार्यान्वयन गर्ने मेरो जिम्मा हुन्छ। अर्को नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा कुनै नयाँ खालको चाहिँ समीकरण, सहकार्य वा सम्बन्ध तोड्ने कुरा भयो भने त्यो स्वतः लागू हुन्छ, मैले त्यो पालना गर्नुपर्छ। तर सामान्यतया कोशी प्रदेशको हकमा नेपाली काङ्ग्रेससित हाम्रो हिजो पनि आज पनि कुराकानी भइरहेको छ, हामी सहकार्य गरेर सँगै जाने भन्ने नै छ।
कोशी प्रदेशको विषयमा चाहिँ मेन चाहिँ हाम्रो चाहिँ सङ्घमा माथि चाहिँ समीकरण कसरी हुने भन्ने विषय चाहिँ सङ्घले नै निर्धारण गर्छ र अहिले सरकार फेरबदलको कुरा चाहिँ एउटा भद्र सहमतिमा अब सङ्घले अब माथि केन्द्रबाट तपाईँको चाहिँ केन्द्रीय नेताहरूले अब तय गरेर कुन प्रदेशमा कसले तपाईँको नेतृत्व लिने भन्ने विषयमा चाहिँ अब मलाई छलफल चलिरहेको छ भन्ने लागेको छैन।